भाग्य चम्कने समयमा राति यस्ता सपना देखिन्छन्। नमस्कार दर्शकवृन्द, आज पनि नयाँ विषयवस्तुको साथमा आएको छु। भाग्य चम्किने बेलामा राति यस्ता सपनाहरू देखिन्छन्। अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। हामी नयाँ नयाँ भिडियोको साथमा आउने नै छौँ। हजुरहरू कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट, अवश्य पनि कमेन्ट गर्नुहोला। एउटै रात्रिमा अथवा राति सुते पछाडि एकै दिन धेरैवटा सपना देखियो भने त्यो सपनाको फल प्राप्त हुँदैन भनेर ज्योतिषशास्त्रले बताएको छ। अथवा धेरैवटा सपना देखियो भने अन्तिम सपनाको मात्रै फल मिल्ने गर्दछ। दिउँसो देखिएको सपनाको पनि फल मिल्दैन। दिउँसो सपना देखियो भने त्यसले कुनै खाले प्रभाव बनाउँदैन। आज म चर्चा गर्छु तपाईँलाई भाग्य चम्किने बेलामा कस्ता सपना आउँछन् राति भनेर। यदि तपाईँको जीवनमा सफलता आउन आँटेको छ, आर्थिक लाभ हुनेवाला छ, मान सम्मान इज्जत प्रतिष्ठा आएको छ, जागिर प्रमोसन आएको छ, सरुवा हुने बेला आएको छ, यस्ता किसिमका सपनाहरू तपाईँ देख्नुहुने गर्दछ। यो सङ्केत, सपनाको सङ्केतले तपाईँलाई जीवनमा राम्रो उन्नति, प्रगति, सफलताको सङ्केत गरिरहेको हुन्छ। तर हामीलाई सबै थाहा हुँदैन, हामी गएर जसलाई पनि सुनाइदिन्छौँ। तर राम्रो सपना देखियो भने सन्त, विद्वान, भगवानका भक्त ब्राह्मणहरूलाई सपना सुनाउनु, जो कोहीलाई पनि सपना नसुनाउनु। सपना सुनायो भने त्यसले पूर्ण रूपमा फल दिँदैन भनेर बताएको छ। धेरै सपनाहरू देखियो भने त्यो सपना सबै कुरा मिल्दैन, अन्तिमको सपनाको मात्रै हुन्छ है भनेर बताउनुहुन्छ। अब राति सुत्ने बित्तिकै देखिएको सपना भन्दा पनि बिहानी पखमा सपना देखे पछाडि निदाइएन भने अथवा बिहान 3-4 बजीतिर सपना देखियो अनि निदाइएन भने त्यस्तो बेलाको सपना फलदायक हुन्छ। दिउँसोको सपना भन्दा रात्रिको सपना अत्यन्त राम्रो हुन्छ भनेर बताएको छ। बिहान उठेर स्नान गर्ने सपना देखियो भने बिहान उठेर स्नान गर्ने, नराम्रा सपना देखियो, अब डर लाग्दो भयो, के गर्ने कसो गर्ने भयो भने बिहान उठेर स्नान गर्ने, भगवान शिवजीको मन्त्र जप्ने, शिवलिङ्गमा जल चढाउने, गजेन्द्र मोक्ष, नारायण कवचहरूको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, कोही व्यक्ति विद्वान व्यक्तित्वलाई सपना बताइयो भने त्यसको फल अत्यन्त मिठो प्राप्त हुन्छ भनेर बताएको छ। सपनामा देवताका दूतहरू आए, देवताका दूतहरूले श्रृङ्गार गरेर तपाईँलाई लिएर गए भने अत्यन्त शुभ सपना हो यो। अब सपनामा तपाईँले कसैलाई दान गर्दै गरेको पनि भाग्य चम्काउने राम्रो सपना हो। तपाईँको महत्वाकांक्षाहरू पुरा हुने गर्दछन्। सपनामा खोलामा बग्दै गरेको पानी देख्नुभयो, पानी चाहिँ सफा सुन्दर स्वच्छ छ भने जीवनमा राम्रो उन्नति प्रगति हुन्छ। सपनामा हात्ती देख्नुभयो भने पनि तपाईँको जीवनमा उन्नति प्रगति हुन्छ, मान सम्मान प्रतिष्ठा हुने गर्दछ। नराम्रो सपना देख्नुभयो अनि कोही व्यक्तित्वलाई सुनाउनु भयो भने त्यसले पनि अनिष्टकारक कुरालाई हटाइदिन्छ। माङ्गलिक कार्य हुन आँट्दा, धार्मिक कार्यमा सहभागी हुनुपर्ने अवस्थामा पनि यस्ता सपनाहरू देखिन्छन् भनेर ज्योतिषशास्त्रले बताएको छ। विशेष गरेर शत्रुमाथि विजय प्राप्त गरेको, शत्रु वाद विवाद मुद्दा मामिला छ भने यस्तोमा विजय प्राप्त हुने सम्भावना रहन्छ। खेतबारी डढेको, अन्नबालीहरू डढेको देखियो भने यस्तो अवस्थामा पनि राम्रो हुन्छ। बिहानै उठेर भगवानको आराधना गर्नुपर्दछ। सपनामा मासु पोलेको देखियो भने, मासु देखियो भने पनि कलङ्कबाट छुटकारा हुन्छ भनेर बताएको छ। अज्ञात स्थानमा गएको अनि नयाँ ठाउँमा गएर बसेको देखियो भने पनि विभिन्न प्रकारका सफलता प्राप्त हुन्छ। सपनामा नदी अथवा कुलोमा स्नान गरेको देखियो भने पनि शुभ सुन्दर राम्रो सपनाहरू सुन्न पाइन्छ। सपनामा घरमा आगो देखियो भने राज्यबाट धन प्राप्ति हुने सङ्केत हो। सपनामा इनार देखियो भने यो पनि जीवनमा राम्रो उन्नति प्रगति गर्ने सङ्केत हो। सूर्यलाई नमस्कार गरेको सपना देख्नु, मठ मन्दिरको प्रतिष्ठा भएको देख्नु, गौ माताको सेवा गर्दै गरेको, गाई मातालाई घाँस दिँदै गरेको, आफ्नो सन्तान नभएको यस्ता खाले सपना देखियो भने जीवनमा छिटै उन्नति प्रगति हुन्छ भनेर बताएको छ।
भाग्य चम्किने बेलामा यस्तै सपनाहरू रातिमा आउँछन्। हजुरहरूले पनि कस्तो कस्तो सपना देख्नु भएको छ अथवा कुनै जिज्ञासाहरू छन् भने तपाईँले कमेन्ट गर्न सक्नुहुने हुनेछ। ज्योतिष परामर्शको लागि स्क्रिनको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हामी नयाँ भिडियोको साथमा छिटै आउनेछौँ। बिदा दिनुहोस्। नमस्कार।